रिभर्स गियर चाहिँ हल्का पछाडि जान्छ यो।
हामीसँग अहिले रे मोटर्स, इभिटिक र एम्पियर गरेर तिनवटा ब्रान्डका स्कुटरहरू रहेका छन् भने अल्ट्राभोल्ट F77 चाहिँ बाइकमा रहेको छ र हामीसँग चारैवटा बाइक चाहिँ चारैवटा ब्रान्ड भनेको इन्डियन ब्रान्ड हुन्।
यसको कम्प्लेन अहिले केही पनि छैन, केही अहिलेसम्म कम्प्लेन केही आएको छैन।
ए, अहिलेसम्म जतिले खरिद गर्नुभएको छ सन्तुष्ट नै हुनुहुन्छ।
जति सेल भएको छ मान्छेहरू सन्तुष्टै छ।
फुल बडीमा 3 वर्षको ग्यारेन्टी र ब्याट्रीमा चाहिँ 5 वर्षको ग्यारेन्टी छ।
नेपालमा के कस्ता इलेक्ट्रिक स्कुटरहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी इटहरीमा आइपुगेका छौँ। यति बेला भने हामी सेभ मोटर्स प्रणालीमा आइपुगेका छौँ, जुन चाहिँ इलेक्ट्रिक टु व्हिलरको मल्टी ब्रान्ड सोरुम रहेको छ। यहाँ चाहिँ विभिन्न ब्रान्डहरूको इलेक्ट्रिक टु व्हिलरहरू पाउन सक्नुहुन्छ। के कस्तो इलेक्ट्रिक टु व्हिलर छ भनेर अब हामी डिटेलमा जानकारी राख्नेछौँ।
हजुर नमस्कार, मेरो नाम चाहिँ जगदीश काफ्ले हो। हाम्रो चाहिँ इन्डियामा बनेको टप भेरिएन्टको यो प्रिमियस मोडलको स्कुटर हो। यो चाहिँ इन्डियामा टप भएको हुनाले यसको क्वालिटी पुरै बुल्ट क्वालिटी धेरै राम्रो छ। अरू गाडी यस्तो यो हुत्तिने हुँदैन, यो चाहिँ सनन कुद्ने खालको हुन्छ। र पिक पावर यसको 4000 वाटसम्म छ। यसले दुईजना मान्छेलाई सजिलैसँगले बोकेर हिँड्न सक्छ। र यसको फुल बडीमा 3 वर्षको ग्यारेन्टी र ब्याट्रीमा चाहिँ 5 वर्षको ग्यारेन्टी छ। र 5 वर्षको पिरियडमा यसले लगभग 5 लाख रुपियाँ बचत गर्छ, 5 देखि 6 लाख आरामले बचत गर्छ। एक चार्जमा 3 युनिट खपत गर्छ। 3 युनिटमा लगभग 27 देखि 28 रुपियाँमा 100 देखि 120 किलोमिटर आरामले कुद्छ यो। टायर यसको अगाडिको र पछाडिको लगभग 12 इन्चको टायर छ। एम्पियर ब्रान्डको यो अगाडिको हेडलाइट एकदम पावरफुल छ, टेलिस्कोपिक हेडलाइट छ। र यसको यो डिस्प्ले पनि डिजिटल छ। यसको पुरै बडीमा 3 वर्षको ग्यारेन्टी भएको हुनाले यसमा स्क्र्याच हुने र कलर उड्ने काहीँ सम्भावना छैन। र यसको वेट लगभग 140 केजीभन्दा बढी छ। यसको पुरा चेसिस अरू गाडीको भन्दा धेरै राम्रो छ। यसको साइड लाइटदेखि लिएर हेडलाइट अरू गाडीको भन्दा धेरै पावरफुल छ। र हाम्रो गाडीहरू सडकमा हिँड्दा पनि अरू अरू गाडी चाहिँ यसको अगाडि आउने गर्छन् प्राय, किनभने यसको हेडलाइटको पावरफुल धेरै पावरफुल भएकोले। र यसको हेडलाइटको अगाडि चाहिँ halogen light, LED halogen light टाइपको छ। यसको डिस्प्ले विशेषै किसिमको डिस्प्ले छ। यसमा चाहिँ 3वटा इको, सिटी र पावर मोड 3टा छ। इको मोडमा यो रातो बटन थिचेपछि मात्रै यो गाडी अन हुने गर्दछ। स्ट्यान्ड सेन्सर भएकोले स्ट्यान्डमा यो अन हुँदैन र रातो बटन थिचेपछि अन हुन्छ। रेडी भएपछि यो अन हुन्छ, रेडी भएपछि अन हुन्छ। अहिले 82%मा चाहिँ 85 किलोमिटर कुद्छ। कति अगाडि जान्छ भने यसमा प्रश्नै आउँछ, कति अगाडि बाइक जान्छ। 82%मा चाहिँ 85 किलोमिटर कुद्ने हो, त्यो भएर 120 किलोमिटर यसले रेन्ज पुरा गर्ने भयो होइन। 2 गियरमा लाउँदाखेरि 68 किलोमिटर कुद्ने भयो 82%मा सिटी मोडमा। र 3 गियर अथवा पावर मोड हुन्छ, यो चाहिँ 56 किलोमिटर कुद्ने भयो। र पावर मोडको स्पिड, यसको स्पिड लगभग 92 छ, 92 छ भने होइन। सिटी मोडको यसले लगभग 70, 71 छ। त्यस्तै इको मोडमा यसले स्पिड दिन्छ 42देखि 50 किलोमिटरसम्म दिन्छ होइन। अब यसमा बटनहरू, यो हेडलाइटको बटन हुन गयो भने यसलाई हाई बिम लो बिम भयो। यो साइड इन्डिकेटर यसले बल्ने भयो। र यो हर्न भइहाल्यो। र ब्याक गियरको लागि यहाँ यो हातले यो थिचिकन ब्याक गियर यसरी ब्याक गियर घुमाउनु पर्ने हुन्छ। र 3को स्पिडमा मात्रै ब्याक गियर जान्छ, 3को स्पिडमा मात्रै ब्याक गियर जान्छ। र रातो बटन थिचेपछि मात्रै अन हुन्छ र रातो बटनले नै अफ गर्छ, रातो बटनले अन गर्छ। र यहाँ ब्लुटुथ कनेक्टिभिटी देखाएर छ। यसले चाहिँ जिपिएस लोकेसन कहाँ छ गाडी हेर्नको लागि पनि यो जिपिएसको लागि ब्लुटुथ देखाएर छ। यसको एप्स प्रयोग गर्नुपर्छ यसको लागि। अब यो तलको हेर्दाखेरि यहाँनिर मोबाइल क्यारियर गरेर मोबाइल चार्जिङको लागि मोबाइल पोर्ट छ भने यहाँनिर यसको चेसिस नम्बरदेखि लिएर सफ्टवेयर अपडेट गर्ने पोर्टसम्म त्यहाँ राखेको छ। यहाँ सफ्टवेयर अपडेट गर्ने पोर्ट पनि छ। र एउटा ग्यासको सिलिन्डर आरामले राख्नको लागि यो ठाउँ मजाको स्पेस छ। र यहाँ झोला सोला झुन्ड्याउनको लागि ह्याङ्गर पनि राखिदिएको छ। र कुनै पेट्रोल बाइकभन्दा यो कमी छैन। पेट्रोल बाइकसँग सजिलै प्रतिस्पर्धा गर्ने खालको यो स्कुटी भएकोले गर्दाखेरि यसमा यो डिस्प्लेदेखि इत्यादि अगाडिको पुरै बिल्ड नै यसको पावरफुल र राम्रो छ। पुरै होल बडीको 3 वर्ष ग्यारेन्टी र ब्याट्रीको 5 वर्ष वारेन्टी यसमा पाइन्छ।
र यसमा फास्ट चार्ज अप्सन पनि छ, फास्ट चार्ज अप्सन छ। फास्ट चार्ज अप्सनमा यो 1 घन्टामा फुल चार्ज हुन्छ भने नर्मल चार्ज हाम्रो घरमा चार्ज गर्दाखेरि यसले 3 घन्टादेखि 4 घन्टासम्म फुल चार्ज हुन्छ र एक चार्जमा 3 युनिटसम्म विद्युत खपत गर्छ, अर्थात् 25देखि 30 रुपियाँमा 120 किलोमिटर आरामले कुद्ने भयो। बुट स्पेस यसको लगभग 30-32 लिटरको छ, 30-32 लिटरको छ। अनि यहाँ उज्यालोको लागि पनि बत्ती, पावरफुल बत्ती राखेको छ राति हेर्नको लागि। अब यसैभित्र non removable battery, non removable lithium ferrophosphate नामको लेटेस्ट प्रविधिको ब्याट्री प्रयोग गरेको छ। नन रिमुभल बडीमै एट्याच गरेको हुनाले यसलाई निकाल्न मिल्दैन, खालि मर्मत गर्न, सफ्टवेयर अपडेट गर्न मात्रै मिल्छ। यो ब्याट्री चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजी भएको हुनाले 5 वर्षको वारेन्टी सुरुमै दिएको हुन्छ। 5 वर्षपछि फेरि सफ्टवेयर मार्फत ल्यापटपले पुरा जाँच गरेर फेरि 5 वर्ष बढाउन मिल्छ केही रकम तिरेपछि। त्यो भएकोले 10 वर्षको लागि ढुक्कै भएको ब्याट्री हो। र 10 वर्षमा लगभग 4-5वटा यसले पेट्रोल बाइकको दाम चाहिँ यसले निकालिसक्छ। यसको टायर साइज 12 इन्चको छ भने यसको ग्राउन्ड क्लियरेन्स 155 mm र mid drive motor belt drive गरेको हुनाले यो गाडी चाहिँ हुत्तिएर अगाडि जाँदैन, बिस्तारै पिकअप लिने हुनाले जस्तो मान्छेले पनि साइकलै मात्रै चढ्ने मान्छेले पनि यसलाई सजिलै कुदाउन सक्छ। सामान्यतया विद्युतीय अरू गाडीहरू चाहिँ वात्ता वात्ता हुत्तिने गरेर मान्छे लड्ने गरेको छ, यसमा त्यस्तो कुनै डर छैन होइन, किनभने यसमा बेल्ट ड्राइभ छ, मिड ड्राइभ छ, PMSM latest technology PMSM motor भएकोले 20-25 वर्ष आरामले मोटरको आयु हुन्छ। कलर अप्सन यसमा चारवटा कलर पाउँछ, हल्का ओरेन्ज, ब्ल्याक र व्हाइट होइन, ब्ल्याक र व्हाइट कलर र निलो कलरमा आउँछ। आउँदै गरेको यसैको ब्रान्ड चाहिँ नेक्सस भनेको चाहिँ अझै राम्रो बाइक चाहिँ आउँदैछ, यही हप्ताभित्र आउँदैछ। र यसमा हामीलाई एकदम हाई क्वालिटीको बाइक चाहिन्छ भने पनि अल्ट्रा भायोलेट, इन्डियाकै टप अल्ट्रा भायोलेट 160को स्पिडमा कुद्ने बाइक पनि हामीसँग उपलब्ध छ होइन। यो बाइक चाहिँ आइसकेको छ, बुकिङ हुने साथ यहाँ झरिहाल्छ। यो हाम्रो एम्पियर ब्रान्डको प्रिमियस मोडलको स्कुटीको दाम MRP 3,74,999 छ र त्यस्तै अल्ट्रा भायोलेट चाहिँ 11 लाख छ। अहिले बुकिङ गर्नलाई चाहिँ तत्कालै बुकिङ गरेर 1 लाख छुट हुँदाखेरि 10 लाखमा सम्म आउने सम्भावना छ। र यो बाइकको स्पिड 160को छ र एक चार्जमा यो 323 किलोमिटर कुद्छ यो चाहिँ। र यसमा चाहिँ फास्ट चार्ज, गाडी चार्ज हुने ठाउँमै पनि यो चार्ज हुने हुनाले चार्जको लागि यसमा कुनै समस्या छैन अल्ट्रा भायोलेटको लागि।
नमस्कार, म इन्दिरा घिमिरे, सेभ मोटर प्राली इटहरीबाट। हामीसँग अहिले यस सोरुममा इटहरी र बिर्तामोडमा दुई ठाउँमा हाम्रो सोरुम सञ्चालनमा रहेको छ र हामीसँग तीनवटा ब्रान्डका इलेक्ट्रिक स्कुटरहरू र बाइक समेत गरेर चारवटा ब्रान्डका हामीले बिक्री वितरण गर्दै आइरहेका छौँ एक वर्षदेखि। र हामीसँग अहिले रे मोटर्स, इभिट्रिक र एम्पियर गरेर तीनवटा ब्रान्डका स्कुटरहरू रहेका छन् भने अल्ट्राभोल्ट F77 चाहिँ बाइकमा रहेको छ र हामीसँग चारैवटा बाइक चाहिँ चारैवटा ब्रान्ड भनेको इन्डियन ब्रान्ड हुन्। र इलेक्ट्रिक टु व्हिलर उत्पादनको अवस्थालाई हेर्दाखेरि सुरुमा जति इन्डियन इलेक्ट्रिक स्कुटरहरू उत्पादन भए, हामीले ल्याएका तिनैवटा ब्रान्ड एकदम इन्डियामा उत्कृष्ट ब्रान्डमध्ये पर्दछन्, जसले गर्दा एम्पियर अहिले टप 5 भित्र परेको छ भने हामीसँग यो इभिट्रिक भयो र रे मोटर्स यो पनि एक वर्ष अगाडिदेखि नै हामीले बिक्री वितरण गर्दै आइरहेका छौँ। र यो कोशी प्रदेशलाई लिएर हेर्दाखेरि इलेक्ट्रिक टु व्हिलरमा सबैभन्दा बढी बिक्री वितरण भएको सवारी साधनमा इभिट्रिक र रे मोटर्स पर्ने गर्दछ। तथ्याङ्कले पनि त्यो देखाउँदछ। अघिल्लो वर्षमा भने यस वर्ष चाहिँ हामीले एम्पियर अरूभन्दा अझ बढी बेच्दै आइरहेका छौँ। यो स्कुटरको समग्र फिचरलाई हेर्ने हो भने हामीसँग यो इभिट्रिक र रे मोटर्स दुईवटा ब्रान्ड चाहिँ लिथियम आयन ब्याट्रीमा रहेको छ र यो चाहिँ हब मोटर छ, यिनीहरू चक्कामा टायरमै मोटर हुन्छ र यिनीहरूको रेन्ज रे मोटर्समा 90देखि 110 किलोमिटरसम्म दिन्छ भने इभिट्रिकले 110देखि 140 किलोमिटरसम्म ग्राहकहरूले कुदाएर आउनुभएको छ भने कम्पनीले दिएको आधिकारिक रेन्ज भनेको 120 किलोमिटर रहेको छ। र अहिलेसम्म यहाँबाट ग्राहकहरूले जति लिएर जानुभएको छ उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ र स्कुटरको लुक्स हेर्दाखेरि सबै हेर्दाखेरि पनि अरू स्कुटरहरूभन्दा अरू ब्रान्डहरूभन्दा धेरै राम्रो र आकर्षक देखिएकोले गर्दाखेरि पनि ग्राहकहरूको चाहिँ एकदमै बढी आकर्षण बढ्दो छ यो स्कुटरमा।
र यिनीहरूको अन्य फिचर हेर्ने भने हामीसँग ब्याट्री लिथियम आयन ब्याट्री रहेको छ र यो ब्याट्रीको 3 वर्षको वारेन्टी रहेको छ भने मोटरको 2 वर्षको वारेन्टी रहेको छ। र हामीसँग यसमा कलरमा 4वटा कलरमा छ, ब्ल्याक, ब्लू, ग्रे र व्हाइट गरेर हामीले 4वटा कलर अप्सनमा पाउँछौँ। जसरी एम्पियर 4 कलरमा छ, इभिट्रिक र रेमोटर्स पनि हामीसँग 4वटै कलरमा छ। हामीसँग ग्रेमा भयो, रेडमा भयो, ब्ल्याक र ब्लू कलरमा गरेर जम्मा 4वटा कलरहरूमा चाहिँ छ। हामीसँग रेमोटर्स 3,10,000 छ। त्यस्तै गरेर इभिट्रिक पनि दुईवटा मोडलमा छ। इभिट्रिक राइट एचएस मोडल छ। एचएस मोडल चाहिँ 3,30,000 हो अहिले डिस्काउन्ट अफर सहित। त्यसै गरी हामीसँग इभिट्रिक प्रो राइट प्रो मोडलमा छ, यसको चाहिँ 3,59,000 रहेको छ। यो सँगसँगै हामीले चाहिँ ग्राहकहरूलाई होम डेलिभरीको पनि सुविधा दिइरहेका छौँ। हामीले सर्भिस गर्नु पर्यो, यदि ग्राहक सोरुममा आउन भ्याउनु भएन, अन्य व्यस्तताको कारणले गर्दा उहाँहरूले भनेको ठाउँमा, उहाँहरूको अफिसमा, उहाँहरूको घरमा गएर पनि हामी सर्भिस गरिदिन्छौँ। होइन उहाँहरूको जहाँ गाडी बिग्रिया छ त्यहाँबाट यहाँ सोरुमसम्म हामी आफैले ल्याएर सर्भिस गरेर फेरि घरमा पुर्याइदिने पनि गर्दछौँ एउटा पाटो भने। यदि कुनै पनि ग्राहकहरूले हाम्रो अनलाइन फेसबुकमा हेरेर गाडी अर्डर गर्नुभयो, उहाँहरूले अनलाइनबाट पेमेन्ट गर्नुभयो भने हामीले होम डेलिभरी पनि गर्दै आइरहेका छौँ गाडीहरू। र त्यो सँगसँगै अब हामीसँग एम्पियर ब्रान्डकै अर्को उत्कृष्ट मोडल नेक्सस पनि आउँदैछ र यो नेक्सस चाहिँ कमिङ सुन, हाम्रो यो एक हप्ताभित्रमा इटहरीमा आइपुग्छ। र हाम्रा ग्राहकहरूलाई यस क्षेत्रमा इभीसँग उत्सुक भएका ग्राहकहरूलाई जुन हामीसँग आएका उत्कृष्ट ब्रान्डहरू एम्पियर प्रिमियस छ, नेक्सस छ, त्यो सँगसँगै स्पोर्ट बाइकको रूपमा अल्ट्राभोल्ट F77 यो एसियाकै उत्कृष्ट बाइक हो। अहिलेसम्म इन्डियामा यो अल्ट्राभोल्ट कम्पनीले चाहिँ 7वटा चाहिँ यो बाइकको एउटा अवार्ड समेत लिइसकेर उत्कृष्ट भएको बाइक छ। त्यसले गर्दाखेरि यो समेत बुकिङ खुल्ला भइसकेको छ र यो समेत बुकिङ गर्न र अन्य सवारी साधनहरूको बारेमा बुझ्न, जिज्ञासा लागेका कुराहरू बुझ्न अथवा जानकारी लिनको लागि पनि हाम्रो सोरुममा पनि आउन सक्नुहुन्छ भने यहाँले अनलाइन मार्फत पनि हाम्रो फेसबुक मार्फत, हाम्रो वेबसाइट मार्फत, सेभ मोटर प्रालीको वेबसाइट मार्फत पनि हाम्रा ग्राहकहरूले चाहिँ बुझ्न, जानकारी लिन सक्नुहुनेछ।
र सेभ मोटर्स प्रालीमा उपलब्ध बाइक स्कुटरहरूको बारेमा डिटेलमा जानकारी त दिइसक्नु भएको छ र यो सँगै फाइनेन्स, एक्सचेन्ज अनि अरू के छ सुविधा भनेर डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ न।
मेरो नाम उत्तर बहादुर खड्का, म पूर्वेली अटो मोटर ट्रेड पाली र सेभ मोटर पाली दुईवटा कम्पनी चलाएर यहाँ बसिरहेको छु।
हजुर हजुर।
हाम्रो खासै यो 2-3 वर्ष अगाडि हामीले पूर्वेली मोटर ट्रेड पालीमा चाहिँ इभिटिक र रे मोटर्सको दुईवटा ब्रान्ड उपलब्ध गरायौँ। पूर्वमा राम्रै बिक्री वितरण गऱ्यौँ। यसको कम्प्लेन अहिले केही पनि छैन, केही अहिलेसम्म कम्प्लेन केही आएको छैन।
ए, अहिलेसम्म जतिले खरिद गर्नुभएको छ सन्तुष्ट नै हुनुहुन्छ?
जति सेल भएको छ मान्छेहरू सन्तुष्टै छ।
ए, र हजुर, यो सँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ अब सन्तुष्टको कुरा जोडिहाल्नु भयो होइन।
बाँकी त्यस पछाडि हजुर
अहिले त इलेक्ट्रिक स्कुटरहरूमा आफ्टर सेल सर्भिस अनि पार्ट्सहरू पाइएन भन्ने एउटा गुनासो पनि छ। त्यो यहाँ खरिद गरिसकेपछि त्यो प्रब्लम आउँछ कि आउँदैन, त्यो सल्भ गरिदिनुहुन्छ कि गर्नुहुन्न, के छ?
हाम्रो यो इन्डियन ब्रान्डको भएर मोटर यो पार्ट्समा कुनै समस्या आएन, अहिलेसम्म आएको छैन, आउँदैन पनि।
ए,
इन्डियन कम्पनीको चाहिँ पार्ट्समा कुनै अभाव छैन, राम्रै सर्भिस राम्रै दिइरहेका छौँ हामीले।
अनि सर्भिसहरू पनि पाइराख्नु भएको छ ग्राहकहरूले? ए, र योसँगै अब फाइनेन्सको कुराहरू पनि जोडिन्छ, फाइनेन्समा पनि?
हाम्रो फाइनेन्सियल छ, नोबेल ब्याङ्कमा छ, माछा पुच्छ्रे ब्याङ्कमा छ होइन।
ए
फाइनेन्सियल भएर त बाइक धेरै बेच्यौँ, नत्र बेच्नै सक्दैन थियौँ।
ए कति पर्सेन्ट डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ, कति वर्षको लागि हुन्छ?
हाम्रो 50% डाउन पेमेन्टमा छ यो पूर्वेली अटो मोटर ट्रेडको रेमोटर्स र इभिटेकमा। अब सेभ मोटरको उता एम्पियर कम्पनीको चाहिँ 50% नै हो, त्यो 2 वर्ष छ, यो 1 वर्ष छ।
ए, 50% डाउन पेमेन्टमै 2 वर्षमा उहाँहरूले चुज गर्न पनि पाउनुहुने भयो कुन मोडल लिने भनेर। त्यस्तै कति त अब यो फ्युलबाट इलेक्ट्रिकमा सिफ्ट हुन पनि चाहनुहुन्छ, त्यस्तो एक्सचेन्ज गरेर लिएर जाने सुविधा पनि दिनुभएको छ कि के छ?
हामी एक्सचेन्जको सुविधा पनि राखेका छौँ।
हजुर।
यो सुविधा निरन्तर हामीले वर्षौँ चलाइराखेका छौँ। यो मेला, यो वर्ष, यो गते बार भनेर तोकेका छैनौँ।
ए, त्यस्तो अफरहरू नभनिकन सदाबार।
जति बेला उहाँहरू आउनुहुन्छ एक्सचेन्ज गर्न, त्यति बेला हामी एक्सचेन्ज गरिदिन्छौँ उहाँहरू।
हजुर। ए, अरू के छ सुविधाहरू? अब अहिले त यहाँ टु विलरको धेरै नै इटहरीमा पनि धेरै नै कम्पिटिटरहरू हुनुहुन्छ होइन, धेरैले चाहिँ बेचिराख्नु भएको छ टु विलर। यहाँनिर खरिद गर्दाखेरि, पूर्वेली अटो मोटर्समा खरिद गर्दाखेरि ग्राहकहरूले के पाउन सक्नुहुन्छ, किन यहाँबाट खरिद गर्ने?
हामीसँग चाहिँ र यहाँ अरू भएका ब्रान्डहरूमा कतिपय ब्रान्डहरू इन्डियन ब्रान्ड छन्।
हजुर।
अब यहाँ हामीसँग भित्र पनि एउटा इन्डियन ब्रान्ड, चाइनिज ब्रान्ड आएर थन्किएर बसेको छ। उनीहरूले सर्भिस दिन सक्दैन, पार्ट्स दिन सक्दैन। त्यो भएको कारणले हामीसँग चाहिँ सबै ग्राहकहरू सन्तुष्टै मानिरहेका छौँ। हामीले इन्डियन ब्रान्ड भएको कारणले दुःख पाइरहेका छैनौँ।
हजुर।
जसलाई गाडी बेचेका छौँ उनीहरू हामीसँग सन्तुष्ट छन्।
ए, भनेपछि नजिकै अब इन्डियाबाट त नजिकै पार्ट्सहरू ल्याउन पनि सजिलो पनि हुने भयो होइन, नजिकै पनि भयो।
हजुर।
र अहिले त अब धेरैजना फ्युलभन्दा पनि इलेक्ट्रिकमै चढ्न रुचाइराख्नु भएको छ। अब विदेशबाट आउने फ्युल भन्दा नेपालमै बिजुली प्रशस्त उपभोग गर्ने वातावरण बनेको पनि छ, धेरै सेभ गर्ने वातावरण पनि बनिसकेको छ होइन, धेरै सेभ पनि गर्न सकिन्छ होइन। यो इलेक्ट्रिक चढिसकेपछि त फ्युलको तुलनामा त धेरै नै सेभ हुने भयो।
अब फ्युल त 2030बाट वैज्ञानिकहरूले पनि हुँदैन रहँदैन भन्ने कुरो छ।
हजुर।
त्यस कारणले नेपाल सरकारले पोलिसी राम्रो बनायो भने नेपालको भविष्य युमा राम्रो छ। हामीले अहिलेसम्म बेचेअनुसार, ग्राहकको सन्तुष्टि अनुसार हामीले त्यो जुन ढङ्गले चाहिँ मार्केट बनायौँ त्यसअनुसार चाहिँ भविष्य इलेक्ट्रिकमा राम्रो छ।
हजुर, हुन्छ सर। आगामी दिनमा हामी यहाँ जसले चाहिँ खरिद गर्नुभएको थियो उहाँहरूको प्रतिक्रिया पनि जोड्नेछौँ। उहाँहरूले भने अनुसारको सेवा सुविधा पाउनु भएको छ कि छैन, के छ भनेर त्यो डिटेलमा हामी जानकारी पनि राख्नेछौँ अन्य भिडियोहरूमा। र आज चाहिँ हामीसँग कुन कुन उपलब्ध छ र के छ सुविधा भनेर डिटेलमा जानकारी त दिइसक्नु भएको छ। अरू केही इन्क्वायरी छ भनेदेखि, टेस्ट राइड गर्न खोजिराख्नु भएको छ, खरिद गर्न चाहनुभयो भनेदेखि उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, हजुरको लोकेसन, ब्रान्चहरू अनि कन्ट्याक्ट डिटेल्सहरू पनि दिनु मिल्छ।
हाम्रो यो इटहरीको चाहिँ यो कोशी प्रदेशको डिलर हो। यो पूर्वेली अटो मोटर ट्रेड र यो सेभ मोटर भन्ने दुईवटा कम्पनी छ हामीसँग। यो चाहिँ यहाँ प्रदेश डिलर हो। हामीले यसको ब्रान्चहरू बिर्तामोडमा पनि खोलेका छौँ।
ए
एनएमसी बिल्डिङको सँगै भद्रपुर बस स्ट्यान्डको अपोजिट साइडमा छ।
हजुर।
यहाँहरू हाम्रो डिलरमा भिजिट गर्न सक्नुहुन्छ। हाम्रा विभिन्न ब्रान्डका गाडीहरू टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ। हामीसँग एक्सचेन्जको पनि सुविधा छ।
हजुर।
मैले यति नै भने। र जानकारी केन्द्रप्रति म यहाँहरू आउनुभएर हाम्रा गाडी बाइकको बारेमा आफ्ना कुराहरू राखिदिन सुविधा दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।
हजुर।
डिस्प्लेमा यो रातो बटन 2 सेकेन्ड थिचेपछि यो चालु रेडीमा हुन्छ। त्यसपछि यो बिस्तारै अरू गाडी जस्तो हुँदैन, बिस्तारै स्लिमली जान्छ अगाडि, बिस्तारै जान्छ। टर्न गर्न पनि सजिलो छ। एउटा हातले थिचेर रिभर्स गियर पार्किङ गरेकै ठाउँबाट रिभर्स गियर चाहिँ हल्का पछाडि जान्छ, यो हल्का पछाडि जान्छ, बसेकै ठाउँबाट रिभर्स गियर जान्छ। र छोडेपछि फेरि अगाडि, छोडेपछि फेरि अगाडि जान्छ यो गाडी। र सजिलो छ, यो हुत्तिँदैन।